नमस्कार, स्टार न्युजमा स्वागत छ। म सुदर्शन आचार्य। सुरुमा प्रमुख समाचार। अहिलेका नेताले राजनीतिको मर्म भुल्न थालेको भन्दै कांग्रेसमा चिन्ताव्यक्त, पार्टीको गौरवमय इतिहास नभुल्न सुझाव। माओवादी सुदूरपश्चिम संसदीय दलका नेता खगराज भट्ट जिम्मेवारीबाट एकाएक हटाइए, मुख्यमन्त्री बन्ने सपना अधुरै। चिनिया कम्युनिस्ट पार्टीकी अन्तर्राष्ट्रिय विभाग उपप्रमुख सुन हैयान नेपालमा 3 दिन रहँदा उच्च स्तरीय भेटवार्ता गर्ने। ढोरपाटन नगरका प्रमुख देवकुमार नेपाली विरुद्ध रेड कर्नर नोटिस जारी, सहकारीको रकम हिनामिना गरी बेपत्ता भएको आरोप। र प्रधानमन्त्री कप क्रिकेटमा आज पुलिस क्लबले कर्णाली प्रदेशलाई हरायो, फाइनलमा पुग्न अब एक खेल जित्न बाँकी। अब समाचार विस्तारमा। पार्टीमा लोभी पापीहरूको संख्या बढ्दै गएको भन्दै नेपाली कांग्रेसमा चिन्ता जाहेर भएको छ। आफ्नो स्थापना दिवसको अवसरमा कांग्रेसमा पोल लोलुप र सुविधाभोगीहरूको संख्या बढ्दै गएकोमा चिन्ता व्यक्त गरिएको हो। पार्टी कार्यालयमा आज आयोजित कार्यक्रममा नेताहरूले संस्थापक नेताहरूको त्याग र तपस्या भुल्न थालिएको गुनासो समेत गरेका छन्। एक रिपोर्ट।
नेपाली कांग्रेसले 78औं स्थापना दिवस मनाएको छ। कांग्रेसले स्थापना दिवसको अवसरमा योगराज उपाध्याय र नूतन थपलियालाई सम्मान गरेको छ। उपाध्याय र थपलियाले कांग्रेस र देश निर्माणमा दिएको योगदानलाई स्मरण गर्दै सम्मानित गरेको हो। 2003 माघ 12मा भएको अखिल भारतीय नेपाली राष्ट्रिय कांग्रेसको पहिलो अधिवेशनमा उपाध्याय सहभागी भएका थिए। नेपाल विद्यार्थी संघ हुनअघि गठन भएको छात्र संगठनका लागि उपाध्यायले अगुवाई गरेका थिए। बीपी कोइरालालाई 2017 सालमा तत्कालीन सरकारले अपदस्थ गर्दा उपाध्याय 17 वर्ष निर्वास गएका थिए। स्थापना दिवसको अवसरमा कांग्रेसका सभापति शेरबहादुर देउवाले उपाध्याय र थपलियाले कांग्रेस र देश निर्माणमा दिएको योगदानबारे नेपालीहरूमा बुझाउन सक्नुपर्ने बताएका छन्। उनले थपलिया र उपाध्यायले नेपालको राजनीतिमा ठूलो योगदान गरेको उल्लेख गरेका थिए।
ठुलो सचिव, ठुलो पदमा भएर पनि उहाँले प्रजातन्त्र खतम भएपछि राजाले कु गरेपछि भोलिपल्टै उहाँ नेपाल छोडेर जानुभयो युगप्रसादजी। त्यस्तै चाहिँ नि नूतन थपलियाजी त 7 सालमा पनि, 7 सालभन्दा अगाडि पनि जेलमा हुनुहुन्थ्यो उहाँ। टङ्क प्रसादजीहरूसँगै जेल परेको मान्छे हो उहाँ। पछि पनि मैले 27, 23 सालमा मैले पनि उसमा भेटेको उहाँलाई मैले यो सेन्ट्रल जेलमा। त्यसैले यी महान व्यक्तिहरू जो चाहिँ आज हामीले सम्मान गर्न पायौँ, त्यो पनि ठुलो सम्मान होइन।
कांग्रेसका उपसभापति एवं कानून न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले कांग्रेसभित्र राजनीति पाउनका लागि गरेको हो भन्ने भाष्य सिर्जना भएको बताएका छन्। कांग्रेसका उपसभापति एवं कानून न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले कांग्रेसभित्र राजनीति पाउनका लागि गरेको हो भन्ने भाष्य सिर्जना भएको बताएका छन्। उनले कांग्रेसमा विगतमा गरिएको निस्वार्थ राजनीतिबारे अहिले बुझाउन जरुरी रहेको भन्दै कांग्रेसको गौरवमय इतिहासलाई गौरवको स्थानमा राख्नुपर्ने जिकिर गरे। उपसभापति गुरुङले भविष्यका लागि अहिले गौरवमय इतिहास निर्माण गर्नुपर्ने आवश्यकता रहेको औंलाएका छन्।
त्यसकारणले आज मैले पाइनँ, मैले पाइनँ, मैले के पाएँ भन्ने धेरै भाष्य तयार भएको छ काङ्ग्रेसभित्र। तर हिजो के पाउनको लागि होइन, के दिनका लागि हामी लडिरहेका थियौँ, हाम्रा अग्रजहरू के के का लागि लडिरहेका थिए, यो कुरा स्मरण गर्न आवश्यक छ।
कांग्रेसका महामन्त्री गगन कुमार थापाले कांग्रेस पार्टीको धर्म देशको हित गर्नु भएको बताएका छन्। उनले कांग्रेसको धर्म भुइँमा बसेका जनतालाई माथि उठाउने भएको उल्लेख गरे। महामन्त्री थापाले कांग्रेस पार्टी कुनै एउटा निर्वाचनको चिन्ता गर्नका लागि मात्र स्थापना नभएको धारणा राखेका हुन्।
हामी आएको नेपाली कङ्ग्रेस पार्टी बनेको कुनै एउटा निर्वाचन हुन्छ, निर्वाचन जित्छौँ, निर्वाचन हार्छौँ। हामी कहिलेकाहीँ 2084 को निर्वाचनको बारेमा चिन्ता गर्छौँ। काङ्ग्रेस पार्टी कुनै एउटा निर्वाचन लड्न, जित्न, हार्ने कुरा काङ्ग्रेस पार्टीको जीवनको एउटा सामान्य कुरा हो, एउटा पक्ष मात्रै हो। जसरी पानीको धर्म छ, आगोको धर्म छ, रुखको धर्म छ, सूर्यको धर्म ताप दिनु हो, पानीको धर्म चिसो बनाउनु हो, हात भिजाउनु हो। काङ्ग्रेसको धर्म यो देशको हित गर्नु हो, यो देशको भुइँमा बसेका जनतालाई माथि उठाउनु यसको धर्म हो। यो धर्म निर्वाह गर्ने हो। यो धर्म निर्वाह गर्दाखेरि हामी सरकारमा बसौँला नबसौँला, भुइँमा बसौँला, चकटीमा बस्नु पर्ला, जहाँ बस्नु पर्ला, हामीले आफ्नो पार्टी किन स्थापना भयो भन्ने कुरा सम्झौँ र त्यसबाट प्रेरणा लियौँ भन्ने।
महामन्त्री थापाले पार्टी नेताहरूलाई माघ 16मा अनिवार्य आफ्नो वडामा पुग्न निर्देशन समेत दिएका छन्। 6743 वडामा कांग्रेसले गर्ने कार्यक्रममा अनिवार्य सहभागी हुन नेता तथा कार्यकर्तालाई निर्देशन दिएका हुन्। सेभेन स्टार फर्केका लागि राजनैतिक ब्युरोको रिपोर्ट।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका नेता डाक्टर प्रकाश चन्द्र लोहनीले पार्टीको कार्यदिशा स्पष्ट हुनुपर्ने बताउनु भएको छ। राप्रपा आन्दोलन परिचालन समितिले काठमाडौँमा आज गरेको बृहत आन्दोलन पूर्व तयारी छलफलमा नेता लोहनीले पार्टीको कार्यदिशा स्पष्ट हुनुपर्ने बताउनु भएको हो। उहाँले आन्दोलनमा जाने भए आन्दोलनमा जानुपर्ने र आन्दोलन नगर्ने भए नगरी बस्नुपर्ने बताउनुभयो। उहाँले पार्टीको कार्यदिशाको सम्बन्धमा बैठकमा छलफल हुनुपर्ने र बहुमतले पारित गरेको निर्णय लागू हुनुपर्ने बताउनुभयो। उहाँले राप्रपामा आन्दोलनमा जानुपर्ने मत बलियो भएको भन्दै आन्दोलन गर्नुपर्नेमा जोड समेत दिनुभयो। उहाँले राष्ट्रिय प्रजातन्त्र पार्टी पनि एमाले, कांग्रेस र माओवादी भन्दा फरक रहेनछ भन्ने स्थितिमा पुर्याउन नहुनेमा जोड समेत दिनुभयो।
तर कुरा चाहिँ हामी उठ्ने गर्ने, तर मौका पऱ्यो भने फेरि बसी पनि हालिदिने, त्यो काम चाहिँ नगरौँ। मेन एउटा हाम्रो प्रिन्सिपल चाहिँ त्यसमा जाउँ। मैले देखेको अहिले धेरैको साथीहरूको भनाइ चाहिँ हामी उठेर एउटा यो पार्टीलाई रूपान्तरित, यो समाजलाई, नेपाली समाजलाई र यो देशलाई रूपान्तरित गर्ने शक्तिको रूपमा यसलाई खडा गर्ने हो भने हामीले आफ्ना एजेन्डाहरू लिएर जानुपर्छ, उठ्नुपर्छ र आन्दोलनमा जानुपर्छ भन्ने सबै साथीहरूको मैले विचार बुझेको छु। र देशले पनि खोजेको त्यही हो। अहिले देशले पनि राष्ट्रिय प्रजातन्त्र पार्टीपट्टि हेरिरहेछन् र यस्तो स्थिति नआओस् कि राष्ट्रिय प्रजातन्त्र पार्टी भनेको पनि एमाले, काङ्ग्रेस र माओवादीभन्दा केही फरक रहन्छ, उस्तै रहेछन् भन्ने त्यो स्थितिमा हामी नपुरौँ। त्यसप्रति चाहिँ सतर्क हौँ, किन त्यो स्थितिमा हामी पुर्यौँ भने हामी गयौँ।
छलफलमा पार्टीका प्रमुख सचेतक ज्ञानबहादुर शाहीले राजा र हिन्दू राष्ट्रको एजेन्डा लिएर जाँदा देशमा न्यूनतम 30% देखि अधिकतम 50% जनमत आउने बताउनुभयो। उहाँले नेताहरूको अवसरवादी चरित्र र खराबीका कारण 50% जनमत भएको ठाउँमा 5% मात्रै मत आएको दावी समेत गर्नुभयो।
मुख्य एजेन्डामा यदि देशमा जाने हो भने मलाई त बढी त लाग्दैन, अब ज्यादा त भन्नु भएन, मिनिमम तपाईँको 30 देखि म्याक्सिमम तपाईँको 45 देखि 50% चाहिँ जनमत हाम्रो पक्षमा छ। तर भोट हाम्रो 5% किन आउँछ? किनभने पार्टीभित्रका हामी नेताहरूले कहीँ न कहीँ खराबी गरेका छौँ, कहीँ न कहीँ अवसरवादी चरित्र देखाएका छौँ।
साथै प्रमुख सचेतक शाहीले आम निर्वाचनमा उम्मेद्वार भएका सबै नेता कार्यकर्तालाई सङ्गठित र एकीकृत गर्दै अघि बढ्नु पर्नेमा पनि जोड दिनुभएको थियो। नेकपा माओवादी केन्द्र सुदूरपश्चिम संसदीय दलले संसदीय दलका नेता खगराज भट्टलाई हटाएको छ। 11 जना सदस्य रहेको माओवादी सुदूरपश्चिम प्रदेश संसदीय दलले बहुमतबाट भट्टलाई हटाएको हो। साथै उनको स्थानमा बहुमत सदस्यहरूले यसअघि प्रमुख सचेतक समेत रहेका मानबहादुर धामीलाई संसदीय दलको नेता चयन गरेका छन्। एक रिपोर्ट। नेकपा माओवादी केन्द्रले सुदूरपश्चिम प्रदेशमा संसदीय दलको नेता परिवर्तन गरेको छ। शुक्रबार बसेको माओवादी सुदूरपश्चिम प्रदेश संसदीय दलको बैठकले दलका नेता खगराज भट्टलाई हटाएर सांसद मानबहादुर धामीलाई नयाँ संसदीय दलको नेता चयन गरेको हो। धामी पूर्व उद्योग, पर्यटन तथा वातावरण मन्त्री समेत हुन्। भट्टलाई संसदीय दलको नेतामा हटाउने निर्णयमा संसदीय दलका उपनेता अक्कल बहादुर रावल, मानबहादुर धामी, शिवसिंह ओली, ओमविक्रम भाट, लक्ष्मी विक र गीतादेवी मालले हस्ताक्षर गरेका छन्। उनीहरूले संसदीय दल नेता परिवर्तन गरेको जानकारी सुदूरपश्चिम प्रदेश सभालाई पनि गराइसकेका छन्। सभामुख सहित 11 सदस्य रहेको संसदीय दलमा दलका नेता खगराज भट्ट सहितका 4 जना सांसद एकातर्फ देखिएका थिए भने सभामुख भीमबहादुर भण्डारी सहित 7 सांसदहरू फरक कित्तामा उभिएका छन्। फरक कित्तामा रहेका सांसदहरू दलको नेतामा भट्ट र सरकारमा रहेका मन्त्रीहरूले नेतृत्व गर्न नसकेको दावी गरिरहेका थिए। यही कारण माओवादी सांसद बीचको दूरी बढ्दै गएको थियो। त्यति मात्रै होइन, सुदूरपश्चिम प्रदेशमा माओवादी केन्द्रभित्रको गुटबन्दी र असन्तुष्टि बालुवाटारसम्म नै प्रवेश गरेको थियो।
पुस महिनामा मात्रै सभामुख भीमबहादुर भण्डारी, राज्यमन्त्री गीता महल, उपनेता, प्रमुख सचेतक सहितका बहुमत प्रदेशसभा सदस्यहरूले संसदीय दलभित्रको समस्या लिएर प्रधानमन्त्री तथा माओवादी अध्यक्ष पुष्पकमल दाहाल लगायतका शीर्ष नेताहरूलाई डेलिगेसनले बुझाएका थिए। त्यसको केही दिनपछि माओवादी केन्द्र सुदूरपश्चिम प्रदेशका केन्द्रीय सदस्यहरू लक्ष्मीराज आचार्य, त्रिलोचन भट्ट, लक्ष्मी जोशी, ओमप्रकाश पुन, बीना मगर सहितको टोलीले प्रधानमन्त्रीलाई भेटेर सुदूरपश्चिममा पार्टीभित्रको समस्याका विषयमा जानकारी गराएका थिए। प्रदेश नेतृत्व कमजोर हुँदा पार्टी कमजोर भयो, यस्तै अवस्था रहे अझै समस्या हुने उनीहरूको ठहर थियो। त्यसपछि प्रचण्डले नेताहरूलाई आश्वस्त पारेर पठाएका थिए। पार्टी नीति र विधि अनुसार चल्न नसकेको भन्दै केन्द्रीय सदस्यहरूको टोलीले माओवादीका अन्य 4 नेताहरूलाई पनि भेटघाट गरेका थिए। साथै अब सुदूरपश्चिम सरकारमा सहभागी माओवादी मन्त्रीहरू पनि फेरबदल हुने बताइएको छ। हाल सुदूरपश्चिम प्रदेश सरकारमा माओवादीका एक राज्य मन्त्री सहित 3 मन्त्री रहेका छन्। को हुन् खगराज भट्ट र किन हटाइयो? माओवादी केन्द्रका स्थायी कमिटी सदस्य समेत रहेका खगराज भट्ट सुदूरपश्चिमका सक्रिय नेता हुन्। स्थानीयसँग भिजेका खगराज अध्ययनले पनि खारिएका नेतामा दरिन्छन्। पटक पटक असफल भए पनि पछिल्लो प्रदेश सभा निर्वाचनमा जितेका उनलाई मुख्यमन्त्रीको दावेदारका रूपमा पनि हेरिएको थियो। तर रोचक कुरा के छ भने खगराजको राजनीतिक भविष्य कांग्रेस सभापति शेरबहादुर देउबाबाट रोकिएको थियो। उनी पटक पटक देउबाबाट नै पराजित भएका थिए। खासगरी माओवादी शान्ति प्रक्रियामा आएपछि तीनवटै निर्वाचनमा उनको प्रतिस्पर्धा देउबासँग नै भयो, तर तिनै पटक खगराज देउबासँग हारे। सम्भवतः संसदीय राजनीतिमा 3 पटक हारेर ह्याट्रिक मनाउने नेता पनि खगराज नै हुन्। पहिलो संविधान सभा निर्वाचनमा देउबासँग केवल 1368 मतान्तरले हारेका उनी दोस्रो संविधान सभाको निर्वाचनमा पनि देउबासँग प्रतिस्पर्धामा उत्रिने निर्णय गरे, तर मतान्तर थप फराकिलो बन्यो। त्यसपछि 2074 को चुनावमा वाम गठबन्धन हुँदा पनि खगराजलाई देउबाले 6929 मतले पछाडि पारे। यसरी 3 पटक हारेका खगराज यतिखेर चौथो पटक प्रदेश सभामा होमिएर जित हात पारे, तर कार्यक्षमता कमजोर भएको भन्दै पार्टी भित्रैबाट आलोचना बढ्यो। संसदीय दलको नेता बनेका खगराजलाई अन्ततोगत माओवादी सुदूरपश्चिमका बहुमत प्रदेश सदस्यहरूले दलको नेताबाट हटाएरै छाडे। सेभेन स्टार फोकेका लागि राजनीतिक ब्युरो। चिनिया कम्युनिस्ट पार्टीकी अन्तर्राष्ट्रिय विभागकी उपप्रमुख सुन हैयाना नेपाल आइपुग्नु भएको छ। उपप्रमुख सुन मालदिप्स र बङ्गलादेशको भ्रमण सकेर 3 दिने भ्रमणका लागि नेपाल आइपुग्नु भएको हो। उहाँलाई आज त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा माओवादी केन्द्रकी उपाध्यक्ष पम्फा भूषाल र सचिव गणेश शाहले स्वागत गरेका थिए। भ्रमणका क्रममा हैयानले उच्चस्तरीय राजनीतिक भेटवार्ता गर्ने कार्यतालिका रहेको छ। उहाँले भोलि बिहान 9 बजे प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग र 11:30 बजे नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग भेटघाट गर्ने कार्यतालिका रहेको छ। त्यस्तै आइतबार 9 बजेदेखि 11 बजेसम्म सोल्टी होटलमा आयोजना हुने कार्यक्रममा सहभागी हुने र अपराह्न 3 बजे नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवासँग भेटघाट गर्ने तय भएको छ। आइतबार नै उहाँले माओवादी केन्द्रका दोस्रो तहका नेताहरूसँग पनि भेटघाट गर्ने कार्यक्रम रहेको छ। राज्यका महत्त्वपूर्ण अभिलेख तथा ऐतिहासिक दस्तावेजलाई नष्ट गर्नेलाई राष्ट्रद्रोह सरहको मुद्दा चलाएर कारबाही गर्नुपर्नेमा सांसदहरूले जोड दिएका छन्। अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा बोल्दै सांसदहरूले राज्यको ऐतिहासिक दस्तावेज तथा अभिलेख नष्ट गर्नेलाई राष्ट्रद्रोह सरहको मुद्दा चलाउनु पर्ने उल्लेख गरेका हुन्। एक रिपोर्ट। सांसदहरूले राज्यका महत्त्वपूर्ण अभिलेख तथा ऐतिहासिक दस्तावेजहरू नष्ट गर्नेलाई राष्ट्रद्रोह सरहको मुद्दा चलाएर कारबाही गर्नुपर्ने बताएका छन्। शुक्रबार प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा बोल्दै सांसदहरूले राज्यको ऐतिहासिक दस्तावेज तथा अभिलेखलाई नष्ट गर्नेलाई राष्ट्रद्रोह सरहको मुद्दा चलाउनु पर्ने धारणा राखेका हुन्। सांसदहरूले यस्तो काम गर्नेलाई कडाभन्दा कडा सजाय तथा जरिवाना हुनुपर्ने पनि बताएका छन्। बैठकमा बोल्दै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले राज्यका महत्त्वपूर्ण अभिलेख नष्ट गर्नेलाई 3 देखि 5 वर्षको सजायले नपुग्ने बताए। विधेयकमा सजायको व्यवस्था कम भएको उल्लेख गर्दै कम सजायको व्यवस्था गरेर विधेयक ल्याउनु आपत्तिजनक भएको पनि नेता नेपालको भनाइ थियो।
वास्तवमा यो 3 वर्ष 5 वर्ष मात्रै सजाय दिने यो के गर्न खोजेको? राष्ट्रघाती काम हो नि त्यो त। यत्र महत्त्वपूर्ण अभिलेखहरू हुन्छन्। त्यसैले यो सजाय सम्बन्धी व्यवस्था कसरी कसले गरेको यो पनि प्रश्न उठ्छ। हेर्नुहोस्, यति हल्का ढङ्गले चाहिँ यो विधेयक तयार गर्दाखेरि यति हल्का ढङ्गले विधेयक तयार गर्ने कुरा पनि आपत्तिजनक छ। अब राष्ट्रिय अभिलेखालय जहाँ राष्ट्रिय अभिलेखका त्यत्रो महत्त्वपूर्ण दस्तावेजहरू हुन्छन्, त्यो कसैले पनि केही गर्यो भने, बदमासी गर्यो भने 3 वर्ष, 5 वर्ष, 3000, 5000, अब यस्तो किसिमको चाहिँ हुने कुरा त बडो आपत्तिजनक पनि कुरा हुन्छ।
त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सुमना श्रेष्ठले ऐतिहासिक दस्तावेज नष्ट गर्नेलाई राष्ट्रद्रोह सरहको कारवाही हुनुपर्ने बताए। उनले 20 वर्ष कैद र धेरै जरिवाना हुनुपर्ने उल्लेख समेत गरिन्। उनले अभिलेखहरूलाई विद्युतीय अभिलेखमा रूपान्तरण गर्नुपर्ने भन्दै विभिन्न प्रकारका विपत्तिहरूबाट समेत बचाउने गरी सुरक्षित रूपमा राख्नुपर्नेमा जोड दिइन्।
अचेल हामी डिजिटल संसारमा छौँ, त्यसकारण हामीले जहिले पनि डिजिटल भन्छ कि माइक्रोफिल्म सोच्दैछौँ होइन, हामीले डिजिटाइज गर्न थाल्नु पर्यो होइन। हाम्रो पुरानो सन्धिहरूको यदि नेपाली कागजमा ल्याप्चालाकै लालमोहर त्यसको फोटो खिचेर आर्काइभिङ सिस्टम डिजिटल्ली अभाइलेबल, ताकि नेपालभित्र बाहिरका सबै नेपालीहरूले आफ्नो इतिहास सम्झनको लागि एउटा ठाउँ होस् भनेर यसको लागि विद्युतीय अभिलेख चाहिन्छ। त्यो अनि यो मैले किन पनि संशोधन राखेको हुन्छ, हाम्रो नेपालीपन, हाम्रो नेपाली यो जुन भित्रबाट आउँछ नि त्यसको लागि कनेक्ट गरेर राख्न लागि हाम्रो यो दस्तावेजहरू महत्त्वपूर्ण हुन्छ।
त्यसैगरी नेकपा एमालेका सांसद रघुजी पन्तले राष्ट्रिय महत्त्वका कागजातहरू नेपाल बाहिर लैजान दिनु नहुनेमा जोड दिएका छन्। उनले यस्ता कागजात नेपाल बाहिर लानु परे अपरिहार्य कारण खुलाउनु पर्ने व्यवस्था गर्नुपर्ने भन्दै पन्तले नेपाल बाहिर कुनै कागजात पठाउनु पर्दा प्रतिलिपि मात्रै पठाउनु पर्ने बताए।
7(11) ख को 2 मा उल्लेख गरेका शब्दहरूको तेस्रो पङ्क्तिमा रहेको यो नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशित गरी तोकेका राष्ट्रिय महत्त्वका कागजात कसैले पनि नेपाल बाहिर लैजान नहुने, विशेष कारणले केही समयको लागि त्यस्तो कागजातको सकल प्रति नेपाल बाहिर लैजानु परेमा भन्ने ठाउँमा परेमा भन्ने शब्दपछि लैजानु पर्ने अपरिहार्य कारण के हो खुलाइ भन्ने थप गर्नुपर्छ। किनभने हिस्टोरिकल डकुमेन्टहरू लाँदाखेरि भन्नुहोस् प्लेनमा लाँदा प्लेन एक्सिडेन्ट भयो भने त्यो त गयो, अथवा अरू कुनै माध्यमबाट जाँदाखेरि त्यो लस्ट भयो भने त लस्ट भयो। त्यसो हुँदाखेरि त्यो लैजानै पर्ने अपरिहार्य कारण चाहिँ के हो?
साथै सांसद पन्तले विधेयकमाथि छलफल हुँदा मन्त्री अनिवार्य उपस्थिति हुनुपर्ने माग समेत गरे। मन्त्रीको अनुपस्थितिमा बैठक सञ्चालन गर्न नहुने अडान उनले राखेपछि रासपा सांसद श्रेष्ठले पनि उनको कुरामा साथ दिएकी थिए। तत्पश्चात बैठक अघि बढेन र सभापति राजकिशोर यादवले बैठक स्थगित भएको जानकारी गराए। अब एकैछिन विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठले न्यायालयलाई गतिका साथ अघि बढाइरहेको दावी गर्नुभएको छ। काठमाडौँमा आज आयोजित कार्यक्रममा प्रधान न्यायाधीश श्रेष्ठले अहिले न्यायालय र न्यायकर्मीमाथि कसैले पनि आँखा ठड्याउने अवस्था नरहेको जिकिर गर्नुभयो। उहाँले न्यायकर्मी सबै एकजुट भएर हिँडेकाले पनि न्यायालयमाथि कसैले प्रश्न उठाउने ठाउँ नै नभएको तर्क समेत गर्नुभएको छ।
जे भयो भयो, अबका दिनमा यस किसिमको चाहिँ नि खाडल, तपाईँले अघि खाडल भन्नुभयो, खाडल कहिले पनि पार्न दिँदैन, पार्न पनि हुँदैन, त्यो मलाई थाहा छ। तपाईँ कर्मचारी साथीहरूले गर्दा नै अहिले हामी अहिले गतिमा हिँड्दैछौँ। हामीहरू न्यायालय अहिले कसले हात के अरे हामीलाई औँला उठाउन सकेका छ र? हामी सबै एकजुट भएर हिँडेका छौँ नि, कर्मचारी, न्यायाधीश सबै साथीहरू ल गरौँ होस्टेमा हैसियत तपाईँले पार्नु भएको छ, तपाईँहरूको ठुलो योगदान छ सबै कर्मचारी साथीहरू।
प्रधान न्यायाधीश श्रेष्ठले न्याय र कानुनसँग सम्बन्धित विषयमा समस्या समाधानका लागि सधैँ अग्रसर रहिरहने प्रतिक्रिया समेत दिनुभएको छ। इमेज सहकारीको रकम अपचलन गरी फरार रहेपछि बागलुङको धोरपाटन नगरपालिकाका प्रमुख देवकुमार नेपाली विरुद्ध रेड कर्नर नोटिस जारी भएको छ। बागलुङ र पोखरामा कार्यालय रहेको इमेज सहकारीका संस्थापक अध्यक्ष समेत रहेका नगर प्रमुख नेपालीले करिब 2.25 अर्ब रुपियाँ अपचलन गरेको आरोपमा रेड कर्नर नोटिस जारी भएको प्रहरीले जनाएको छ।
बागलुङ स्थित इमेज बचत तथा ऋण सहकारी संस्थाका कार्यवाहक अध्यक्ष डोरबहादुर परियार सहित 5 जना पूर्वपक्षका लागि थुनामा छन्। बागलुङ बजारमा मुख्य कार्यालय खोलेर बुर्तिवाङ गलकोटमा सेवा कार्यालयका नाममा कारोबार गरेको इमेज सहकारीले 1 अर्ब 38 करोड र देवकुमारकै नेतृत्वमा इमेजकै नाममा पोखरामा छुट्टै दर्ता भएको सहकारीबाट 60 करोड रुपियाँ हिनामिना भएको भन्दै अदालतमा बिगो दाबीसहित मुद्दा दर्ता गरिएको छ। नगर प्रमुख नेपाली श्रीमती सहित फरार भएका छन्। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोलीले सक्रियता बढाउँदा अवैध रूपमा हुन्डी र क्रिप्टो कारोबारीमा संलग्नहरू धमाधम समातिन थालेका छन्। सीआईबीले गोप्य सूचनाको आधारमा बिहिबार मात्रै काठमाडौँको बौद्धबाट एक गिरोहलाई पक्राउ गरेको छ। मनी ट्रान्सफरको कार्यालयमै खोलेर धन्दा चलाएका 4 जना प्रहरीको खोरमा पुगेका हुन्। एक रिपोर्ट।
तपाईलाई सुन्दा पनि अचम्म लाग्न सक्छ, यो पैसा पाउने र पठाउने मनी ट्रान्सफर हो। तर यो पैसा पाउने र पठाउने मनी ट्रान्सफर मात्र होइन, अवैध रूपमा हुन्डी र क्रिप्टो कारोबार गर्ने अखडा पनि हो। बाहिर मनी ट्रान्सफरको खोल ओढेर यहाँ भित्रै एक गिरोहले डरलाग्दो तरिकाले अवैध रूपमा हुन्डी र क्रिप्टोका कारोबार चलाइरहेका थिए। काठमाडौँको बौद्धमा बीबीकेके ट्रेडर्सको नाममा सिटी मनी ट्रान्सफरको इजाजत समेत लिएर केही गिरोहले हुन्डी र क्रिप्टोको कारोबार गर्दै आइरहेका थिए। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोलीले बिहिबार अवैध हुन्डी र क्रिप्टो कारोबारी 4 जनालाई समातेको छ। सीआईबीले गोप्य सूचनाको आधारमा कार्यालयमा पुगेर उनीहरूलाई पक्राउ गरेको हो।
सिरियल नम्बर के लिएको छ? सिरियल।
यो गिरोहका मुख्य नायक युवराज प्रसाई हुन्। काठमाडौँको अनामनगर घर भएका प्रसाई न्यू रोडमा व्यापार पनि गर्छन्, जसलाई बिहिबार घरभित्रैबाट कारोबार गरिरहेकै अवस्थामा प्रहरीले समातेको हो। काठमाडौँमै घर र न्यू रोडमा व्यापार गरेर कमाएको पैसाले नपुगेको यिनीलाई अनन्त ठूलो भाग खान रियाल काटिरहेको बेला प्रहरीले खोरमा पुर्याइदिएको छ। प्रसाई समातिएसँगै यसको लहरो खोज्न सीआईबी सक्रिय बन्यो। त्यसपछि समातिए काठमाडौँमा मनी ट्रान्सफरमा काम गर्दै आएका विश्वास राई र विवेक राई पनि। धरान घर भई काठमाडौँको बौद्ध बस्ने विश्वास र विवेक दाजुभाइ हुन्। दाजुभाइ मिलेर मनी ट्रान्सफरको कार्यालयबाटै अवैध धन्दा चलाइरहेका थिए। यस गिरोहमा कपन बस्ने मोरङका भुवन पौडेल पनि अछुतो छैनन्। ठूलो भाग खाने आशामा बसेका पौडेल पनि यही गिरोहसँगै समातिएका छन्। सीआईबीको टोलीले उनीहरूबाट 30,18,000 नगद रुपियाँ समेत बरामद गरेको छ। 5वटा मोबाइल र 2वटा ल्यापटप पनि सीआईबीले बरामद गर्यो। उनीहरूलाई थप अनुसन्धानका लागि सीआईबीको कार्यालय महाराजगञ्जमा राखिएको छ।
ठिक छ, ठिक छ, म
अफिस ल्याएर त राईलाई अफिस ल्याएर
5-6 वर्ष भयो, 4-5 वर्ष, 4-5 वर्ष यति भयो कि लकडाउनमा 2 वर्ष बन्द गरेर घरमा बसेँ, अनि त्यो लकडाउन हुँदा अलिक अगाडि त्यहाँ।
सीआईबीले केही दिन अगाडि मात्रै हुन्डीको एक गिरोहले एक वर्षमा 2.5 खर्बको कारोबार गरेको भेट्टाएको थियो। सीआईबीले 5 जनालाई पक्राउ गरेर अनुसन्धान गर्दा गिरोहमा 17 जना रहेको खुलेको थियो। यो गिरोहमा मुख्य व्यक्ति रूपेश श्रेष्ठ थिए, जसमा भारतीय व्यापारीदेखि अमेरिकामा बस्ने नेपालीसम्म संलग्न रहेको सीआईबीको अनुसन्धानबाट खुलेको थियो। सीआईबीले आफ्नो सक्रियतालाई बढाइरहँदा अवैध कारोबारीहरू धमाधम समातिन लागेका छन्। नेपालमा हुन्डी र क्रिप्टो दुवै कारोबारलाई अवैध मानिन्छ, तर अवैध हुन्डी, क्रिप्टो करेन्सी र विभिन्न डिजिटल प्लेटफर्मबाट कारोबार गर्नेहरू छ्यापछ्याप्ती भेटिन थालेका हुन्। बैंकिङ कसुर अन्तर्गतको यस्ता कारोबारले नेपाली थपक्कै ढाकेको छ। पैसा स्रोत खुलाउनु नपर्ने र भनेको बेला एजेन्ट मार्फत अन्तर्राष्ट्रिय स्तरमा सजिलै पैसा पठाउन सकिने भएपछि कारोबार गर्नेहरूलाई दिन 2 गुणा रात चौगुणा जस्तै भएको छ। प्रहरीले यस्ता कारोबारलाई रोक्न आफ्नो सक्रियतालाई अझै बढाउनु आवश्यक छ। सेभेन स्टार फोरकेका लागि सुरक्षा ब्युरो।
मोरङको उर्लाबारीमा भेटिएको हिउँ चितुवा सदर चिडियाखानामा ल्याइएको छ। उर्लाबारी क्षेत्रमा हिउँ चितुवा भेटिनु अस्वाभाविक भएको जानकारहरू बताउँछन्। वासस्थानको हिसाबले माथि जानुपर्ने हिउँ चितुवा तराई झरेपछि अहिले यो चर्चा र चासोको विषय बनेको छ। मोरङको उर्लाबारी 1 चारघरे क्षेत्रमा भेटिएको हिउँ चितुवा सदर चिडियाखाना जावलाखेल ल्याइएको छ। गत बुधबार मोरङको उर्लाबारी 1 चारघरे क्षेत्रमा भेटिएको वयस्क भाले हिउँ चितुवा शुक्रबार जावलाखेल ल्याइएको हो। उर्लाबारीमा भेटिएको हिउँ चितुवाको पछाडिको बायाँ खुट्टा टेक्न असहज देखिएकाले उपचार गरेर वासस्थानमा पठाइने राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागले जनाएको छ। उर्लाबारी क्षेत्रमा हिउँ चितुवा भेटिनु अस्वाभाविक भएको विभागको भनाइ छ।
वन्यजन्तुलाई सकेसम्म वाइल्ड एनिमललाई वाइल्डमै राख्ने नै हो, त्यसलाई पुनर्स्थापना नै गर्ने हो। अहिले चाहिँ यो बिछोटेर उहाँले भने जस्तो डिस्पर्स भएर बाहिर आएको र त्यो खोच्याइ पनि राखेको हुनाले अहिले स्वस्थ पनि छैन। त्यसो भएका हुनाले सर्टेन समय उसलाई अब्जर्भेसनमा आइसोलेसनमा राखेर औषधि उपचार लगायतका कुराहरू गर्ने र त्यसलाई चाहिँ तयार हुने बित्तिकै त्यसलाई रिइन्ट्रोड्युस गर्ने नै हो।
मोरङको उर्लाबारी 1 चारघरे क्षेत्रमा भेटिएको वयस्क भाले हिउँ चितुवा बचाउनु पहिलो कर्तव्य रहेको राष्ट्रिय प्राकृतिक संरक्षण कोषको भनाइ छ। चितुवालाई सानैदेखि मानिसहरूले संरक्षण गरेर राखेको हुन सक्ने कोषका सदस्य सचिव शरद चन्द्र अधिकारी बताउँछन्। सानैदेखि घरमा पालेर राखिएको चितुवाले शिकार गर्न नसक्ने उनको भनाइ छ। उपचार भएर हिउँ चितुवा स्वस्थ भए मात्रै वासस्थानमा पठाउन सकिने अधिकारी बताउँछन्।
यो हिमचितुवा पनि लाइक सबैभन्दा सरल उपायबाट कसरी संरक्षण गर्न सकिन्छ, बचाउन सकिन्छ, हाम्रो पहिलो कर्तव्य नै यसलाई बचाउनु हो। जसरी समस्यामा परेका मानिसहरूलाई संरक्षण गरिन्छ, अस्पताल लगिन्छ, उपचार गरिन्छ, अनि मात्रै त्यसपछि के गर्ने, कसैको त यो मान्छे को हो भन्ने थाहा पनि हुँदैन नि। त्यसै गरी यो वन्यजन्तुको क्षेत्रमा पनि यो वन्यजन्तुलाई हामीले त्यसै गरी उद्धार गरिकन उपचार गरेर कतिपय वन्यजन्तुलाई पुनः हामीले वासस्थानमा फर्काएका छौँ, कतिपयलाई फर्काउन सकिन्न।
हिमालमा बस्ने हिउँ चितुवा गर्मी स्थान मोरङको उर्लाबारीमा भेटिनु भनेको जलवायु परिवर्तनले नेपालमा परेको प्रभावको पहिलो इन्डिकेटर भएको वन तथा वातावरण मन्त्रालयका सचिव डाक्टर दीपकुमार खराल बताउँछन्। हिम चितुवा तराईमा भेटिनुले जलवायु परिवर्तनमा आएको असरलाई संकेत गर्ने उनको भनाइ छ। वासस्थानको हिसाबमा माथि जानुपर्नेमा हिउँ चितुवा हिमालबाट तराई झरेकाले अध्ययनको विषय बन्नुपर्ने उनले बताए। साथै उनले मन्त्रालयले विज्ञ सहितको अध्ययन कार्यदल बनाएर अध्ययन गर्ने समेत उल्लेख गरेका छन्।
अत्यन्तै महत्त्वपूर्ण छ, संवेदनशील छ र अघि साथीहरूले केही कुरा उठाउनु भएको थियो जलवायु परिवर्तनको यो कुराको दृष्टिकोणले के हुन्छ भन्ने बारेमा। नेपालको जलवायु परिवर्तनको एउटा इन्डिकेटर स्पेसिस हो यो। त्यस कारण यो यसको मुभमेन्टले क्लाइमेट चेन्जमा आएको मुभमेन्ट इन्डिकेट गर्छ र यसलाई त्यो दृष्टिले पनि हेर्नुपर्छ। तथापि हाम्रो विज्ञले भनिसक्नुभयो त्यो केसमा पनि मुभमेन्ट हुँदाखेरि आफ्नो टेरिटरीको प्राय अनुकूल हेबिटेटमा जाँदाखेरि माथि जानुपर्ने तल आएको छ, त्यसका फरक दृष्टिकोणले हेर्नुपर्छ भन्नुभएको छ। तर क्लाइमेट चेन्जको पर्सपेक्टिभले एउटा इन्डिकेटर स्पेसिस भएको हुनाले भावी दिनमा हामीले त्यसरी पनि हामीले यसको अध्ययन अनुसन्धान राखेका छौँ।
यता हिउँ चितुवा विज्ञ प्राध्यापक डाक्टर कर्णबहादुर शाहले हिउँ चितुवा असामान्य किसिमबाट उर्लाबारी पुगेको हुन सक्ने बताउँछन्। उर्लाबारीमा प्राकृतिक रूपमा हिउँ चितुवा आउँदा ताप्लेजुङ, कञ्चनजङ्घा, सोलुखुम्बु, मकालु वा सङ्खुवासभादेखि आउनुपर्ने उनको भनाइ छ।
सबभन्दा अगाडि मलाई स्ट्राइक भएको के हो भन्दाखेरि हिउँ चितुवा चाहिँ त्यहाँ पक्कै पनि यो असामान्य कुराबाट चाहिँ त्यहाँ आएको हुनुपर्छ जस्तो मलाई लाग्यो। फर्स्ट मलाई स्ट्राइक गरेको कुरा त्यो हो। किन भन्दाखेरि म दुई तिनवटा कुरा भन्छु। अब त्यो एरियामा यदि प्राकृतिक अवस्थामा चाहिँ हिउँ चितुवा त्यो एरियामा आउने हो, त्यो क्षेत्रमा आउने हो भने के त चाहिँ ताप्लेजुङको कञ्चनजङ्घा एरियाबाट आउनु पर्यो, के चाहिँ सोलुखुम्बुबाट आउनु पर्यो, के चाहिँ मकालु बरुण एरियाबाट आउनु पर्यो, सङ्खुवासभाबाट आउनु पर्यो। सबभन्दा सजिलो भनेको अझ के अरे सङ्ख्याको हिसाबले सबभन्दा बढी सङ्ख्या भनेको हाम्रो कञ्चनजङ्घा क्षेत्रमा हो।
पूर्व कञ्चनजङ्घादेखि पश्चिम अपिनप्पा संरक्षण क्षेत्रसम्म मुख्य गरी हिमाली क्षेत्रमा हिउँ चितुवा पाइन्छ। नेपालमा 2000 देखि 6000 सम्मको उचाइमा रहेका 12 संरक्षित क्षेत्र तथा आसपासका स्थान हिउँ चितुवाका लागि सम्भावित वासस्थान हुन्। नेपालमा 201 देखि 400 सम्म हिउँ चितुवा रहेको अनुमान छ। काठमाडौँ महानगरले नगरभित्र फुटपाथदेखि ठेला व्यापारमा रोक लगाएपछि निरन्तर आन्दोलन र विरोध जनाउँदै आएका व्यापारीले 16 र 28 गते बृहत सडक आन्दोलनसहित काठमाडौँ महानगर घेराउ गर्ने भएका छन्।
संयुक्त स्वरोजगार सडक व्यापार व्यवसायी सङ्घर्ष समिति बनाएर सङ्घर्षमा उत्रेका उनीहरूले अब निर्णायक आन्दोलन गर्ने भन्दै 16 र 17 गते काठमाडौँ महानगर घेराउ गर्दै सशक्त आन्दोलनका कार्यक्रमहरू अघि बढाउने उल्लेख गरेका हुन्।
संयुक्त स्वरोजगार सडक व्यापार व्यवसायी संघर्ष समितिले माघ 16 र 28 गते वृहत सडक आन्दोलनसहित काठमाडौँ महानगर घेराउ गर्ने भएको छ। शुक्रबार समितिले काठमाडौँमा पत्रकार सम्मेलन गर्दै माघ 15 गते महानगरपालिकालाई ध्यानाकर्षण पत्र बुझाएर 16 गते व्यापक जनप्रदर्शनसहित महानगरमा धरना दिने र बीचमा सबै फुटपाथ व्यवसायीहरूलाई एक ठाउँमा ल्याएर वृहत सडक आन्दोलन गर्ने कार्यक्रम तय गरिएको बताएको हो। नेपाल स्वतन्त्र सडक व्यापार श्रमिक संगठनका अध्यक्ष कुमार सापकोटाले स्वरोजगार श्रमिकको अधिकार स्थापित गर्नका लागि माघ 17 गते जिल्ला प्रशासन कार्यालय, 18 गते गृह मन्त्रालय, 19 गते प्रधानमन्त्री कार्यालय र प्रमुख दलका पार्टी कार्यालयमा ज्ञापन पत्र बुझाउने कार्यक्रम रहेको बताए। एक हप्ता सबै स्वरोजगार श्रमिकहरूलाई एक ठाउँमा ल्याएर माघ 28 गते थाल चम्चा सहित ठूलो जनसहभागितामा सडक आन्दोलन तथा महानगर घेराउ गर्ने कार्यक्रम तय भएको उनको भनाइ थियो। काठमाडौँ महानगरपालिकाले फुटपाथ र साना व्यवसायीहरूको माग अहिलेसम्म सम्बोधन नगरेको कारण आन्दोलन गर्न बाध्य भएको भन्दै उनले स्वरोजगार श्रमिकका लागि वैकल्पिक कार्यस्थलको सुनिश्चित गरी महानगरभित्रका सबै वडामा सस्तो बजार व्यवस्था गर्न माग गरे।
र यति गर्दा पनि यदि हाम्रो समस्याको सुनवाई भएन भने, किनभने यसो हेर्दा चाहिँ कार्यक्रम त्यति नदेखिन पनि सक्छ, किन हामीले यो बिचमा चाहिँ आफ्नो शक्ति सञ्चय गर्ने र काठमाडौँ महानगरमा रहेका चाहिँ जुन स्वरोजगार व्यवसायीसँग हामी पुग्ने हाम्रो चाहिँ यसमा छैन। तर हाम्रो प्लानिङ चाहिँ अब सबैलाई सङ्गठित गर्ने र माघ 28 गते व्यापक जनसहभागितासहित चाहिँ एउटा चाहिँ जुलुसको हामीले योजना गर्छ। किनभने यो चाहिँ अब हाम्रो शक्ति सञ्चय गरेर त्यो दिन चाहिँ हामीले चाहिँ वार्की पारको लडाइँ लड्नुपर्छ भन्ने हाम्रो मानसिकता।
त्यस्तै महानगरले फुटपाथ र साना व्यवसायीलाई निर्मम ढंगले लखट्ने, धरपकड गर्ने काम तत्काल रोक्नुपर्ने नेपाल स्वरोजगार व्यापार श्रमिक संघकी अध्यक्ष माया गुरुङले बताइन्। 7 बजेपछि सडक पेटीमा व्यापार गर्ने महिलाहरूलाई महानगर प्रहरीले अमानवीय व्यवहार गरी सामान लुट्ने गरेको भन्दै उनले फुटपाथ व्यवसायीहरूको समस्या समाधानका लागि भएका महानगरले गरेको 4 बुँदे सम्झौता कार्यान्वयनमा नगरेको आरोप लगाइन्।
काठमाडौँ महानगरपालिकाका आदरणीय मेयर बालेन्द्र शाहज्यूले चाहिँ बाध्यतावश एउटा चाहिँ समिति पनि गठन गर्नुभयो, कार्यदल गठन गर्नुभयो र त्यो कार्यदल गठन गरिरहँदाखेरि 4 बुँदे सहमति सम्झौता पनि हामीसित उहाँले चाहिँ गरेको अवस्था पनि छ। त्यो बिचमा त्यो 4 बुँदे सहमति अन्तर्गत त्यसमा चाहिँ सडकपेटीमा व्यवसाय गर्ने सम्पूर्ण स्वरोजगार श्रमिकहरूको चाहिँ एकिन तथ्याङ्क सङ्कलन गरी, डाटा सङ्कलन गरी उहाँहरूलाई चाहिँ पञ्जीकरण गर्ने र उहाँहरूको दीर्घकालीन व्यवस्थापनमा चाहिँ नगरपालिका जाने भन्ने खालको एउटा बुँदा उल्लेखित गरेको छ।
महानगरले फुटपाथ व्यापारीहरूको जफत गरेको सामान फिर्ता गर्नुपर्ने, निम्न वर्ग व्यवसायीहरूको सामान कब्जा गरी लिलाम गर्ने कार्य महानगरले तत्काल रोक्नुपर्ने र वैकल्पिक व्यवस्था गर्नुपर्नेमा उनीहरूको जोड थियो। फुटपाथ व्यापारीको उचित व्यवस्थापनका लागि मेयर तथा उपमेयरको संयोजकत्वमा संघर्ष समितिका प्रतिनिधि सहित उच्च स्तरीय व्यवस्थापन कार्यदल बनाउनु पर्ने पनि संघर्ष समितिको माग छ।
अब पालो जनता के भन्छन्को। काठमाडौँका फुटपाथ व्यापारी पुनः आन्दोलनमा उत्रिने भएका छन्। आफूहरूलाई व्यवसाय गर्ने ठाउँको विकल्प र यसअघि उठाएर लगेको सामान फिर्ता नदिएको भन्दै उनीहरू पुनः आन्दोलनमा होमिन लागेका हुन्। यसै सन्दर्भमा जनता के भन्छन्मा आज हामीले सर्वसाधारणलाई सोधेका छौँ, फुटपाथ व्यापारीले आन्दोलन गर्न लागेको बारे तपाईँ के भन्नुहुन्छ? हेरौँ उनीहरूको जवाब जस्ताको तस्तै।
उहाँहरूले जे गरेको छ त्यो ठिक छ, राम्रो छ। तर अब भन्ने बित्तिकै नहोला, थोरै समयमा व्यवस्था गर्नुपर्छ फुटपाथलाई पनि। उनीहरूको समस्या आफ्नै छ, त्यसका लागि के व्यवस्था गर्नुपर्छ बालेनले।
होइन, मानिसलाई यसरी हिँड्दाखेरि अब तपाईँको फुटपाथमा पसल गर्दा त अलि असर हुन्छ, पैदल यात्रीलाई त असर हुन्छ, तर जुन एउटा व्यवसाय गरिरहेको छ नि त्यो मानिसलाई चाहिँ अलिकति असर पर्ला।
कोही प्राइभेटहरूले चाहिँ उ गर्न पाइएन नि त, प्राइभेट गाडीहरूलाई चाहिँ त्यहाँनिर पार्किङ गर्न पाइएन। त्यो उनीहरूका व्यापार व्यवसाय गर्नको लागि चाहिँ एउटा चाहिँ खालि यो के भन्छ सार्वजनिक ठाउँमा त्यो जुन पार्किङ गरेर त भएन नि। त्यो भएर चाहिँ जहाँसम्म लाग्छ यो विचार चाहिँ एकदम सही छ, राम्रो छ। किनकि यो यसले गर्दा चाहिँ अब के मान्छेको आवागमन सहिलो भयो। कति हामीले एकदम त्यो हिँड्दाखेरि पनि बाटोमा कति ठेस मठेस गरेर कति गाह्रो गरेर हिँड्नु परेको छ नि त।
महानगरले पनि फुटपाथमा बसेकोलाई चाहिँ व्यवस्थित गरेर चाहिँ गरिदिन पर्यो। उहाँले महानगर हो भन्दैमा फुटपाथमा बस्ने व्यवसायीहरूलाई चाहिँ अब दुःख दिन त भएन नि त। उहाँले चाहिँ व्यवस्था गरेर चाहिँ महानगरले उ गर्दा चाहिँ ठिकै होला। अब फुटपाथले गर्ने अब गरेर खाने मान्छेले आन्दोलन गर्नु स्वाभाविकै हो।
समयअनुसार चल्नु पर्यो। अब जबरजस्ती गरेर सधैँभरि पार्किङ जबरजस्ती गरेर कहाँ हुन्छ? त्यो समय मान्छे अनुसार पार्किङको व्यवस्था गर्नु पर्यो।
महानगरले जे गर्न लागेको छ व्यवस्थित गर्न लागेको हो, तर गर्नु दिँदैनन् क्या। यहाँ गर्नु दिइरहेकै छैनन्। महानगरले जे गरेको छ राम्रो गरेको छ।
किनभने फुटपाथमा पसल गर्ने भनेको गरिबले गर्ने हो, होइन? अब तिनीहरूलाई चाहिँ नि कि व्यवस्था गरिदिनु पर्यो नगरपालिकाले, उनीहरूलाई चाहिँ नि रोजीरोटीको व्यवस्था गरिदियो भने हुन्थ्यो। फेरि बालेन।
अर्को विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। कृषि तथा पशुपक्षी विकास मन्त्री डाक्टर बेदुराम भुसालले कृषि क्षेत्रको प्रगति गर्न प्रविधि मैत्री बनाउनु पर्नेमा जोड दिनुभएको छ। पछिल्लो समय कृषियोग्य जमिनमा ह्रास आएको कारण उत्पादनमा कमी आएकोले चिन्ता व्यक्त गर्दै मन्त्री भुसालले प्रविधि मैत्री कृषिमा जोड दिनुपर्ने बताउनु भएको हो।
नेपालमा अहिले 22,00,018 हेक्टर जमिनमा कृषि खेती हुने गरेको छ। 2078को कृषि गणना अनुसार कुल देशभर 41,31,000 परिवार कृषिमा आबद्ध छन्, जसमा कुल 62% घर परिवार कृषिमा छन्। तर भौगोलिक बनावट, परम्परागत शैली, यान्त्रिकरण हुन नसक्दा अझै पनि कृषि क्षेत्रमा फड्को मार्न भने सकिएको छैन। यता कृषि तथा पशुपक्षी विकास मन्त्री डाक्टर बेदुराम भुसालले पनि कृषि क्षेत्रको प्रगति गर्न प्रविधि मैत्री बनाउन जोड दिएका छन्। नेपालले कृषि उत्पादनमा वृद्धि गर्नुपर्ने बेला भइसकेको भन्दै सरकारले कृषि उत्पादनलाई अझ बढाउने गरी काम गरिरहेको उनको भनाइ छ। उत्पादन वृद्धि गर्नका निम्ति उत्पादकत्व वृद्धि गर्नुपर्ने र लागत खर्च घटाउनु पर्ने बताउँदै मन्त्री भुसालले कृषिमा अबका दिन यान्त्रिकरणको महत्व बढाउन सके मात्र उत्पादकत्व वृद्धि हुने बताए।
नेपाली जनताको मन जित्न सक्नुहोस् र यी जो जति पनि औजारहरू, मेसिनहरू, औजारहरू यहाँ प्रदर्शनीमा राखिएका छन्, तिनीहरू आम किसानको प्रयोगका निम्ति जान सकुन्, आम किसानले प्रयोग गर्न सक्ने गरी यिनीहरूलाई अगाडि बढाउन सकियोस्, लैजान सकियोस् र हाम्रो कृषि उत्पादनलाई वृद्धि गर्नका निम्ति यी सबै औजारहरूको उपयोग गर्न सकियोस्। त्यस हिसाबले यहाँहरूले यो कार्यक्रमलाई सफल बनाउन सक्नुहोस्। हामीले कृषि उत्पादनमा वृद्धि गर्नु नै पर्नेछ। अत्यन्तै मेहनतका साथ हामी त्यो गर्न चाहन्छौँ।
यस्तै मन्त्रालयका सचिव डाक्टर रेवती रमण पौडेल किसानहरू ठगिने कुरालाई रोक्न जरुरी रहेको बताउँछन्। व्यवसायीहरूको अस्वस्थ प्रतिस्पर्धा तथा बिचौलिया हाबी हुँदा किसानहरू ठगिने गरेको गुनासो आउने गरेको सचिव पौडेलको भनाइ छ। कृषि यान्त्रिकरणलाई इमान्दार रूपमा कृषक समक्ष पुर्याउन आवश्यक रहेको उनी बताउँछन्।
हाम्रा जति पनि नेपालमा इक्विपमेन्टहरू चाहिँ इम्पोर्ट हुन्छन्, त्यो इम्पोर्ट हुनुभन्दा अगाडि त्यो टेस्टिङ सेन्टरबाट पर्मिसन लिएर अनि त्यो मेसिन ल्याइसकेपछि त्यसलाई चाहिँ एकपल्ट लगेर त्यहाँ टेस्टिङ सेन्टरमा चाहिँ टेस्ट गराएर ओके भएपछि बल्ल किसानकोमा जाने किसिमले चाहिँ हामीले लैजानुपर्छ। होइन भने अहिले चाहिँ कस्तो देखिएको छ भने यो किसानहरू पनि ठगिने चाहिँ अवस्थाहरू चाहिँ अहिले आइरहेको चाहिँ हामीले देखिरहेका छौँ।
हाल कृषि क्षेत्रले देशको कुल गृहस्थ उत्पादनमा 24.12% ओगटेको छ, तर उत्पादन बढाउन नसक्दा कृषि क्षेत्रमा प्रगति भने शून्य छ। कृषि योग्य जमिन बाँझो हुनु, बजारीकरणको अभाव, बिचौलिया हाबी, प्रविधिमा अनभिज्ञता, किसानले समयमा राहत नपाउनु लगायतका कारणले पनि कृषि पेसामा रमाउने जमात अहिले कम देखिएको छ। तसर्थ तिनै तहका सरकारले प्रविधिको विकाससँगै कृषकलाई प्रोत्साहन गर्ने कार्यक्रम ल्याउन सके उत्पादनमा वृद्धि भई आयात प्रतिस्थापन हुन सक्थ्यो कि?
अब अन्तर्राष्ट्रिय समाचार। रुसले युक्रेनले खसालेको आरोप लगाएको रुसी इन्युसिल 76 विमानका दुवै ब्ल्याक बक्स फेला पारेको बताएको छ।
शुक्रबार दुर्घटनास्थल रुसको बेलगोरोड क्षेत्रमा दुवै ब्ल्याक बक्स भेटिएको हो। आपतकालीन सेवाका अनुसार ब्ल्याक बक्सहरू अनुसन्धानकर्तालाई हस्तान्तरण गरिएको छ। युक्रेनले बुधबार विमान दुर्घटनामा परी 74 जना मारिएको दावी गरेको थियो। विमानमा 65 जना युक्रेनी युद्धबन्दी रहेको बताइएको छ। विमानमा 6 क्रू मेकर र 3 सहायक रहेका थिए। रुसले विमान युक्रेन आफैले खसालेको आरोप लगाएको छ भने युक्रेनी युद्धबन्दीको ज्यानसँग खेलेको भन्दै युक्रेनले रुसमाथि आक्रोश पोखेको छ। अब खेल समाचार। विभागीय टोली नेपाल पुलिस क्लब आहारा र गोल्ड कपको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। शुक्रबार भएको खेलमा पुलिसले एपीएफलाई 2-0 गोल अन्तरले हराउँदै क्वार्टर फाइनलमा स्थान बनाएको हो। पोखरा रङ्गशालामा भएको खेलमा पुलिसलाई जित दिलाउन मानबहादुर परियारले 2 गोल गरे। खेलको 19औं मिनेटमा मानबहादुरले गोल गर्दा टिमलाई सुरुवाती अग्रता दिलाएका थिए। पहिलो हाफमा 1-0 गोलको अग्रता बनाएको पुलिसले दोस्रो हाफमा थप 1 गोल गर्न सफल भयो। खेलको 71औं मिनेटमा मानबहादुरले व्यक्तिगत दोस्रो गोल गर्दै पुलिसलाई जिताउन सफल भए। यो जितसँगै पुलिस क्वार्टर फाइनलमा चर्च बोइजसँग भेट्ने पक्का भएको छ। आइसिसी U19 विश्वकप 2024मा नेपाल अफगानिस्तानलाई 1 विकेटले हराउँदै सुपर सिक्समा पुगेको छ। अब मौसम सम्बन्धी जानकारी। यो सँगै हामी स्टार न्युजको अन्तमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। अहिलेका नेताले राजनीतिको मर्म भुल्न थालेको भन्दै कांग्रेसमा चिन्ताव्यक्त, पार्टीको गौरवमय इतिहास नभुल्न सुझाव। माओवादी सुदूरपश्चिम संसदीय दलका नेता खगराज भट्ट जिम्मेवारीबाट एकाएक हटाइए, मुख्यमन्त्री बन्ने सपना अधुरै। चिनिया कम्युनिस्ट पार्टीकी अन्तर्राष्ट्रिय विभाग उपप्रमुख सुन हैयान नेपालमा 3 दिन रहँदा उच्चस्तरीय भेटवार्ता गर्ने। धोरपाटन नगरका प्रमुख देवकुमार नेपाली विरुद्ध रेड कर्नर नोटिस जारी, सहकारीको रकम हिनामिना गरी बेपत्ता पारेको भन्दै पक्राउ पुर्जी आदेश। र आइसिसी U19 विश्वकप अन्तर्गत नेपाल सुपर सिक्समा प्रवेश, अफगानिस्तानलाई 1 विकेटले हरायो। स्टार न्युज अहिलेलाई यति नै। सेभेन स्टार 4K television तपाईँ www.sevenstartv.com तथा फेसबुक र युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।